नमस्ते, म डाक्टर रूपक घिमिरे, छाला रोग तथा कपाल प्रत्यारोपण विशेषज्ञ। हामी चाहिँ यस आवरण स्किन एन्ड हेयर क्लिनिक दरबार मार्गमा चाहिँ कपाल प्रत्यारोपण सम्बन्धीको बारेमा आज हामी कुरा गर्दैछौँ र हामी कहाँ लगभग अहिले 20-22 वटा भन्दा बढी देशबाट आउने नेपालीहरू, विदेशीहरू लगायतका हजारभन्दा बढी क्लाइन्टहरूले चाहिँ कपाल प्रत्यारोपण गराएर गइसक्नु भएको छ। विशेष त यो कपाल प्रत्यारोपण गर्न आउने भनेको व्यक्तिहरू चाहिँ जुन कारणले चाहिँ कपाल हेयर लस भएको हुन्छ, जसलाई हामीले कमन भाषामा एलोपेसिया पनि भन्छौँ र त्यसमा पनि एकदमै कमन भनेको चाहिँ जुन एन्ड्रोजेनेटिक एलोपेसिया भनेको हामी केटा मान्छेहरूको चाहिँ यो उमेरसँगै 18-20 वर्ष पछिको उमेर पछाडि चाहिँ बिस्तारै यो निधारको भागबाट अथवा यो भुमरी भएको एरियाबाट चाहिँ कपाल झर्दै जान्छ र जसलाई चाहिँ हामीले एन्ड्रोजेनेटिक यो जुन मेल हर्मोन अथवा वंशानुगत कारणले गर्दाखेरि चाहिँ जुन कपाल झर्ने हुन्छ। सो धेरै जस्तो 90% भन्दा बढी बिरामीहरू चाहिँ यही कपाल प्रत्यारोपण गर्न आउनुहुन्छ। भनिसके पछाडि चाहिँ अरू कारणले पनि चाहिँ कपाल प्रत्यारोपण गर्ने, जस्तो चाहिँ कसैलाई चाहिँ दारी त्यति बाक्लो छैन, मलाई दारी रोप्न छ भनेर आउनुहुन्छ। महिलाहरू धेरै जस्तो आँखी भौँ अथवा कपाल प्रत्यारोपण आँखी भौँमा पनि आइब्रो ट्रान्सप्लान्टको लागि आउनुहुन्छ र कतिपय चाहिँ महिलाहरूकै पनि अलिकति कपाल पातलो भएर चाहिँ डाक्टर साहब मैले धेरै औषधि उपचारहरू गराएँ, त्यसबाट चाहिँ मैले भने जस्तो डेन्सिटी आएन, कपाल बाक्लो आएन भनेर चाहिँ कपाल प्रत्यारोपण गर्न आउनुभएको छ। र विशेष त हामीसँग चाहिँ नेपालमा बस्ने लगायत बाहिर बस्ने नेपालीहरू एकदमै धेरै हुनुहुन्छ। केही विदेशीहरू पनि आएर हामी कहाँ कपाल प्रत्यारोपण गरेर खुसी भएर जानुभएको छ र धेरैजनाको यसमा क्वेसन चाहिँ यसको चाहिँ अब साइड इफेक्टहरू कस्तो हुन्छ, यसको प्रोसेस कस्तो हो भन्ने सोध्नुहुन्छ। अब यो थियोरिटिकली यो प्रोसेस भन्दाखेरि चाहिँ हामी जतिसुकै कपाल यसरी अगाडिबाट झर्दै गए पनि यो जुन पछाडिपट्टिको यो भुमरीभन्दा यो पछाडिको एरिया हजुरले हेर्नुभयो भने लगभग 70-80 वर्षको मान्छेको पनि पछाडिको कपाल चाहिँ मेन्टेन नै हुन्छ, जसलाई चाहिँ यो एन्ड्रोजेनको असर हुँदैन, जुनलाई चाहिँ एन्ड्रोजेनेटिक एलोपेसिया पनि सरी एन्ड्रोजेन इन्सेन्सिटिभ जोन अथवा पर्मानेन्ट जोन पनि भनिन्छ, जुन एन्ड्रोजेनेटिक एलोपेसियाको भनी। र त्यही पर्मानेन्ट जोनको कपाललाई यदि अगाडि लगेर सार्यो भने त्यो पनि पर्मानेन्ट नै हुन्छ। र साधारण मान्छेले बुझ्ने भाषामा भन्दा तपाईँले अगाडि खेत बन्जर छ भने पनि अलि हाइब्रिड जातको फल ल्याएर राख्यो भने त सधैँभरि रहन्छ भन्ने खालको हो। सो आफ्नो नै कपाल रोप्नुपर्छ। र यो चाहिँ विशेष त दुईवटा टेक्निकबाट गरिन्छ। एउटा एफयुटी अथवा स्ट्रिप भनेको तपाईँको पछाडिबाट छालैसहित काटेर निकालिन्छ भने एफयुई भनेको चाहिँ फोलिकुलर युनिट एक्सट्र्याक्सन भनेको जुन कपालहरूको बिचबिचबाट कपाल निकालेर चाहिँ अगाडि ल्याएर रोपिन्छ। यो लगभग यो आधा दिनको प्रोसेस हो। मानिलिनुहोस् तपाईँको 1000-2000 ग्राफ्ट हो भने 3-4 घन्टामा नै सकिन्छ भने कसैको चाहिँ एकदमै पछाडिसम्म गएको छ, 5000 6000 ग्राफ्ट लाग्छ भने 8-10 घन्टाको प्रोसेस हो। यो दिनभरि गरिसके पछाडि चाहिँ बिचमा तपाईँको लन्च ब्रेक हुन्छ, तपाईँलाई बेहोस गर्नु पर्दैन, बिचमा कफी ब्रेक, लन्च ब्रेक, बाथरुमहरू जान मिल्छ। त्यो इन्जेक्सन दिँदाखेरि 5 मिनट दुख्ला, त्यो बाहेक it's a very comfortable surgery। पेसेन्टहरू चाहिँ मजाले टेलिभिजन हेरेर, सङ्गीत सुनेर चाहिँ दिनभरि लगाएर गरिन्छ। र त्यस पछाडि तपाईँलाई पछाडिपट्टि एउटा ब्यान्डेज र लुज क्याप लगाएर घर पठाइन्छ। घर गएर तपाईँले आफ्नो रेगुलर काम, साथीभाइसँग फोनहरूमा कुरा गर्ने, इमेलहरू चेक गर्ने, आफ्नो टेबल वर्क्सहरू गर्न मिल्यो। गाह्रो साह्रो हेभी लिफ्टिङ, उफ्रिने दौडिने चाहिँ एटलिस्ट 2 दिनसम्म गर्न मिलेन। 2 दिन पछाडि चाहिँ तपाईँको यो पछाडिको ब्यान्डेजहरू निकाल्यो र अगाडिको भाग चाहिँ स्याम्पूले धुने। र तपाईँको केही कारणले के अर्जेन्ट पऱ्यो, तपाईँ अफिसमा जान पर्ने भयो भने चाहिँ तपाईँको त्यही दिन पनि साँझ तपाईँ गाडी चलाएर पनि घर जान सक्नुहुन्छ। तपाईँलाई बेहोस गरेको हुँदैन, यसको केही के तपाईँलाई कमजोर गर्ने खालको औषधिहरू केही दिएको हुँदैन। र 2 दिन पछाडि सपोज मानिलिनुहोस् आजको दिन शुक्रबार हो, आज ट्रान्सप्लान्ट गरेको पेसेन्ट छ भने 2 दिन भनेको आइतबारको दिन हाम्रोमा आएर पछाडिको यो ब्यान्डेज निकाल्ने र अगाडि ट्रान्सप्लान्ट गरेको भागमा चाहिँ स्याम्पू, जोन्सन बेबी स्याम्पूहरूले चाहिँ स्याम्पूले वास गरिन्छ। र त्यो वास गरिसके पछाडि अगाडिपट्टि हल्का जुन क्रस्टहरू जस्तो जुन यो घाउको सानसानो पाप्राहरू जस्तो देखिन्छ, त्यसलाई चाहिँ 7 डेज पछाडि तपाईँले आफ्नै घरमा सफा गर्न पनि सक्नुहुन्छ अथवा हाम्रो क्लिनिकमा आएर चाहिँ जुन हामीले यो सेभिङ फोम हुन्छ नि, यो जिलेटहरूको सेभिङ फोम, त्यो युज गरेर चाहिँ त्यो क्रस्टहरू निकालिसके पछाडि तपाईँको कपालको सानो सानो टुसाहरू, यो दारी जस्तै सानो सानो टुसाहरू देखिन थाल्छ। सो त्यही नै हो, हार्डली यसको म्याक्सिमम् रिकभरी टाइम भनेको 7 डेज हो। र धेरैजना पेसेन्टहरूलाई हामीले 7 डेज पछाडि तपाईँ विदेश जानुहुन्छ भने जान सक्नुहुन्छ, तपाईँ आफ्नो ब्याक टु तपाईँको रेगुलर एक्सर्साइजहरू पनि हिँडडुलहरू गर्न सक्नुहुन्छ। लगभग 2 हप्ता पछाडि त हेभी एक्सर्साइज पनि गर्न सकिन्छ।
यो जस्तो कपाल प्रत्यारोपण गरिसके पछाडि चाहिँ यो रोपेको कपाल चाहिँ लाइफ लङ नै अथवा पर्मानेन्ट नै रहन्छ। अब एज रिलेटेड थिनिङ चाहिँ होला, मानिलिनुहोस् 50 कटिसके पछाडि मान्छेको भएको कपाल पनि त अलिकति पातलो हुँदै जान्छ, त्यसरी एज रिलेटेड थिनिङ चाहिँ होला। तर यो सम्भव सामान्य अवस्थामा चाहिँ रोपेको कपाल फेरि झरेर फेरि तालुपनाको समस्या आएर फेरि पनि रोप्नु पर्ला भन्ने समस्या चाहिँ रहँदैन।
कति खर्च लाग्छ डाक्टर साहब?
खर्च यस्तो हो, तपाईँले अब एक त कपाल प्रत्यारोपण अलिकति खर्चिलो नै हो, एउटा कुरा चाहिँ हामीले पहिलेदेखि मेन्टालिटीमा त्यो राख्न पर्यो। यो मान्छेको जरुरत पनि होइन, तपाईँ कपाल नभएर पनि 100 वर्ष बाँच्न सक्नुहुन्छ। यो रहरले गर्ने हो, यो ब्युटिफिकेसन प्रोसेस हो, यो कस्मेटिक सर्जरी प्लास्टिक सर्जरी गरे जस्तै। सो त्यो कारणले गर्दाखेरि सामान्यतया लगभग 30-40 हजार 50 हजारबाट सुरु भएर यो 4-5 लाखसम्म पनि भेट्छ, जसको निकै पछाडिसम्म गएको छ। र अब त्यसलाई तपाईँलाई अब केलाई महँगो भन्ने कुरा हो, अब तपाईँले अब विदेशसँग कम्पेयर गर्नु भने अमेरिका, युरोप जहाँ चाहिँ त्यही टेक्नोलोजी लगभग हामीहरूको जत्तिकै रिजल्ट टेक्नोलोजी युज गर्दाखेरि यहाँभन्दा 5 गुणा 10 गुणा लाग्ने ठाउँहरू पनि छन् होइन। र अब तपाईँले टर्की भन्ने एउटा देश चाहिँ छ जहाँ चाहिँ तपाईँलाई चाहिँ एउटा त्यो होटल प्याकेज जस्तो गरी चाहिँ 1500 युरोमा चाहिँ तपाईँलाई एयरपोर्टबाट पिकअप ड्रप 3 स्टार होटलमा राखेर चाहिँ गरेर चाहिँ विश्वमा मैले सुनेको टर्की, इन्डिया जस्तो देशहरूमा चाहिँ वार्षिक चाहिँ 4 लाखदेखि 5 लाख मान्छे चाहिँ कपाल प्रत्यारोपणकै लागि भनेर आउँछन् भन्ने छ। सो इभन त्यही गरे पनि त जसको चाहिँ एकदमै पछाडिसम्म 6000 7000 ग्राफ्ट चाहिने छ उहाँहरूलाई फेरि दुईवटा सेसन चाहिन्छ नै। सो हाम्रो पनि साँच्चैको वर्ल्ड स्ट्यान्डर्डमा कम्पेयर गर्ने भने सस्तोमै पर्छ नेपालमा गर्ने ट्रान्सप्लान्ट पनि।
कुन उमेर समूहको मान्छेले गर्न सक्छ त्यो चाहिँ?
अब यो गर्न सक्ने त 18-20 वर्ष, 20 वर्षभन्दा माथि उमेरको सबैले गर्न मिल्छ। हामीसँग लगभग 70-75 वर्षको मानिसहरूले पनि आएर ट्रान्सप्लान्ट गर्नुभएको छ। उमेरले त छेक्दैन, तर तपाईँको ब्लड प्रेसर, सुगर लगायतको यो रोगहरू छ भने चाहिँ त्यो कन्ट्रोलमा चाहिँ हुन पर्यो, नत्र उमेरले छेक्दैन। हस् हस्, thank you.